साथीहरू नमस्कार सबैमा, के छ, आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला। मलाई चाहिँ कस्तो क्या, अलिकति टाइम भएपछि, अलिकति टाइम फ्री भएपछि के कुरा गर्नु के भन्नु, अब हुन्छ नि, अरूको कुरा गरेर बस्ने टाइम चाहिँ हुँदैन मसँग। मलाई मनमा जे लाग्छ म त्यही भन्छु होइन। आफूले आफैसँग कुरा गरेर बस्ने मात्रै हो है। अब होइन, मैले परिकल्पना गरे अनुसार चाहिँ कस्तो हुन्छ भने हाम्रो नेपालीको जुन रीतिरिवाज संस्कृति छ नि विवाह हो, त्यसको एक दुई कुराहरू चाहिँ मलाई कस्तो हाँसो पनि लाग्छ, अचम्म पनि लाग्छ, किन यस्तो संस्कृति भित्र्यो होला, कसले बनायो होला जस्तो फिल हुन्छ क्या एक्लै है। हजुरहरूलाई चाहिँ कस्तो हुन्छ थाहा छैन, अब मेरो मनमा लागेको कुरा चाहिँ म भन्छु है। मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि अब सुरुमा जुन घरमा आफ्नो छोराको लागि बुहारी हेर्न गइन्छ होइन, अनि छोराको लागि बुहारी हेर्न जाँदाखेरि चाहिँ के भन्छ भने मलाई हजुरको छोरी मात्र भए पुग्छ, अरू केही पनि चाहिँदैन, अरू हामीलाई केही चाहिँदैन भनेर भन्छन् क्या, हुन्छ नि दुलाहा पक्षले क्या। ए बाबा चाहिँदैन भनेको होइन क्या, पाइँदैन, दिँदैनन्। आफूले फुल जसरी हुर्काएको छोरी हुन्छ नि, जन्मेदेखिको लिएर 20 22 25 वर्ष पारुन्जेलसम्म आफूले फुल जसरी हुर्काएको हुन्छ, लालन पालन पोषण शिक्षा स्वास्थ्य एभ्रिथिङ दिएको हुन्छ क्या। अनि त्यस पछाडि आफ्नो खुट्टामा आफै उभिन सक्ने सक्षम छोरी, शिक्षित छोरी बनाएको हुन्छ। अनि त्यो छोरीलाई चाहिँ कन्यादान गरेर पठाउँदाखेरि केही चाहिँदैन हजुर, मलाई चाहिँ हजुरको छोरी मात्रै भए पुग्छ भन्नुहुन्छ क्या कतिपय हाम्रो बुवाहरूले भनौँ न, अब बुवा काका को हुनुहुन्छ आफ्नो फ्यामिलीमा चाहिँ बिहे गर्ने बेला भएको, उहाँहरूले चाहिँ त्यस्तो भन्नुहुन्छ। अनि आफूले चाहिँ जन्मेदेखिको हुर्कायो, बढायो, पढायो, जब छोरीको कमाइ खाने बेला भयो नि, अनि थपक्क अर्काको हातमा दिनु पनि छ, मारे पाप पाले पुण्य भनेर मागेर के पाइन्छ हौ अचेल। म त छोरी कन्यादान गर्ने बाबुआमालाई त नि भगवान्भन्दा माथिको दर्जा दिन्छु क्या है। के पाइन्छ मागेर? अहिलेको जमानामा एक मुठी गुन्द्रुक एउटा चक्लेट मागेर पाइँदैन भने सोच्नु त, आफूले जन्माएको छोरी कसरी कन्यादान गर्न सक्छन्, कति महान हुन् क्या ती बाबुआमा है। अनि एउटा त्यो भयो। अनि त्यस पछाडि जब दुलाहा पक्षबाट बेहुली लिनको लागि आउँछन् नि दुलैको घरमा आउँछन्, आफन्तलाई आफ्नो घर फ्यामिलीलाई केही मतलब हुँदैन। जबकि बेहुलीका बाउ आमा दाजुभाइ भाउजू बुहारी को को हुनुहुन्छ, आफ्नो घर परिवार सदस्य अङ्कल आन्टी को को हुनुहुन्छ, उहाँहरूलाई चाहिँ केही मतलब हुँदैन, मात्रै उहाँहरूलाई चाहिँ ज्वाइँ राम्रो चाहियो क्या। ज्वाइँ कतिको सक्षम छ, कति पढेको छ, कति गर्न सक्छ, मतलब हुन्छ नि ज्वाइँ चाहिँ एकदम पर्फेक्ट चाहियो। घर परिवार जेसुकै होस्, घर परिवारसँग मतलबको कुरा भएन है। अनि त्यो बाहिर हुन्छ नि जति पनि हेर्ने गाउँ समाज छिमेकी क्या, अझ भन्नुपर्दा छिमेकी समाजहरूलाई चाहिँ के हतार हुन्छ, यसले सुन कति लिएर आयो, कतिको धनी परिवार रहेछ, जन्ती कस्ता आएका छन्, कतिवटा गाडी ल्याएका छन्, जन्ती कस्ता आएका छन्, कस्ता लुगा लाएर आए, मतलब हुन्छ नि कति गहना लाएर आए र बेहुली पक्षलाई कति के के ल्याइदे भनेर चाहिँ त्यो आफ्नो फ्यामिलीलाई मतलब हुँदैन, मात्रै पर्फेक्ट ज्वाइँ चाहिँ पर्फेक्ट हुन पर्यो, किनकि आफ्नो छोरी सुम्पेको छ नि त। अनि त्यस्तो कुराहरू हतार हुन्छ है आफ्ना गाउँकाहरूलाई चाहिँ, छिमेकीहरू भनौँ न, छिमेकीहरूलाई चाहिँ। अनि के भन्छ अरे, त्यो एउटा कुरा भयो। अनि अर्को कुरा भयो सालीले जुत्ता लुकाउने कुरा क्या, कहाँबाट आयो यो चलन? सालीले जुत्ता लुकाउनु पर्छ भिनाजुको, ठिक छ, यो नेपाली परम्परागत नेपाली रीतिरिवाज संस्कृतिमा छ, तर डिमान्ड हेर्नु त, डिमान्ड एउटा बिहे गर्ने सानोतिनो मन्दिरमा गएर अथवा कुनै एउटा सानो पूजा लगाएर गर्ने बिहे गर्न पुग्ने खर्च चाहिँ अब सालीहरूले जुत्ताको मागिदिन्छन् क्या। कहाँको संस्कृति हो यो? हेर्नु त।
ए बाबा हो, संस्कृति नेपाली परम्परा अनुसार त्यो एउटा रमाइलो बिहेमा ठिक छ, गर्नुपर्छ होइन, गरिन्छ पनि। तर सालीले जुत्ता लुकाउँछन्, भिनाजुसँग डिमान्ड कतिको हुन्छ थाहा? 1 लाख 50,000, 2 लाख, 1.5 लाख, अझ महँगो जुत्ता छ भने 2.5 लाख, 3 लाखसम्म मागेको देखाएको छ के सालीहरूले। बिन्ती छ प्लिज, बेहुलाका सालीहरू अथवा बेहुलीका बहिनीहरू, यो संस्कार चाहिँ छोडौँ क्या। जुत्ता लुकाउनु भिनाजुको ठिक छ, उहाँको इच्छाले जति दिन मन लाग्छ त्यतिलाई नै स्वीकार्य गरौँ होइन। अनि के हुन्छ, आफूले चाहिँ भिनाजुलाई डिमान्ड पैसाको यति डिमान्ड यति दिनु भन्दाखेरि पनि आफूले चाहिँ के भनेर दिने हो भने, मेरो दिदीले चाहिँ तपाईँको घरमा गएर कहिल्यै पनि आँसु झार्न नपरोस्, मेरो दिदीलाई चाहिँ एकदमै राम्रो गरेर राख्नुहोला होइन, यति सक्षम बनाएर दिएको छ मेरो दिदी। भिनाजु हजुरको कारणले, हजुरको र हजुरको फ्यामिलीको कारणले गर्दाखेरि मेरो दिदीको आँखामा चाहिँ आँसु नआओस्। यदि हजुरलाई मेरो दिदी बढी भयो, पाल्न सक्नु भएन, मेरो दिदीबाट केही मिस्टेक भयो भनेदेखि मेरो दिदीलाई कहिल्यै केही नगर्नु, सिधै मेरो घर ल्याएर छोडिदिनु, यति भनेर चाहिँ जुत्ता दिन सक्नुहुन्छ क्या। यदि हजुर इमान्दार र महान साली हुनुहुन्छ भने चाहिँ यति भन्न चाहिँ सक्नुहुन्छ क्या है। मेरो चाहिँ विचार, मतलब मेरो आफ्नो मनमा लागेको विचार चाहिँ मैले भनेको होइन। अब कतिपयलाई नराम्रो पनि लाग्न सक्छ, अन्यथा नलिनु होला। अनि त्यस पछाडि अर्को कुरा के भने, विवाहभित्रकै 3-4वटा कुरा गर्न चाहेँ। अर्को चाहिँ कुरा के भनेदेखि अब जुन बेहुली भित्रेर बेहुलाको घर जान्छन् नि, आफ्नो फ्यामिलीलाई केही वास्ता हुँदैन। छोराले के ल्यायो, दाइजोमा कति ल्यायो होइन, के अरे सम्धि सम्धिनी गर्दा के दिए, कस्तो दिए, त्यो आफ्नो घरको आफ्नो परिवारको मान्छेलाई मतलब हुँदैन हो। बाहिर समाजबाट आउने मान्छेलाई मतलब हुन्छ नि, कति ल्याए दाइजो, के के ल्याए, काठका सामान के के ल्याए, सुन गरगहना के के ल्याए, कसले के दियो, कसले के दियो, गिफ्टहरू के के छ, पैसा कति भयो, आमामामा देख्छु के म कतिको देख्छु त्यस्तो भएको हो। यस्तै यस्तै कुराहरूले गर्दा चाहिँ हाम्रो समाजमा विकृति फैलिने हो क्या। ए बाबा जति दाइजो दिए पनि होइन, त्यो त उसको छोरीलाई दिएको हुन्छ नि त, त्यो फ्यामिलीलाई त दिएको हुँदैन, आफ्नो आफन्तलाई दिएको हुँदैन। त्यति सक्षम छोरी बनाएर पठाउनु पनि छ, उल्टै दाइजो पनि हेर्नु छ। के हो क्या यो? त्यो अर्काको छोरी हुन्छ नि, कुनैको छोरीलाई, इभन आफ्नै छोरीलाई पनि अर्काले दाइजोसँग तुलना गर्यो भने कति चित्त दुख्छ क्या। त्यस्तै हो अर्काको पनि, त्यो बुहारी पनि कसैको छोरी नै हो होइन, कसैको छोराको जिन्दगी सम्हाल्छु होइन, आफ्नो अपूर्ण परिवारलाई चाहिँ पूर्ण बनाउन आएको सदस्य हो क्या त्यो बुहारी पनि है। अनि आफ्नो छोरीलाई के दिने, आफ्ना दिदीबहिनीलाई के दिने, त्यो त थाहा भइहाल्छ नि होइन। त्यो बिहेमा समाजकै अगाडि देख्ने गरेर दिनुपर्ने हो र? होइन नि त। जति बेला जसरी जसरी जे गरिदिन पनि त सक्यो नि त त्यो कुरा क्या। अनि आखिर मर्दा लानु चाहिँ केही छैन है फेरि होइन। सबै श्री सम्पत्ति जति मेरो हो भनेर कमाएर मुठी पारेर लोभ गरेर राखेको सम्पत्ति छ नि, मर्दाखेरि एक दिन सबै छोडेर एउटा सेतो कात्रोभन्दा बाहेक अरू केही पनि लगेको हुँदैन कसैले पनि क्या। त्यो भएर ए आदि इत्यादि कुरामा घमण्ड नगरौँ। बुहारी भनेको चाहिँ सिर्फ आफ्नो अपूर्ण परिवारलाई पूर्ण बनाउन आएकी हुन्छ होइन। आफ्नो छोराको जिन्दगीमा मात्र उनीहरूको भविष्य राम्रो होस् होइन, उनीहरूको भविष्य राम्रो होस्, असल मान्छे होस् होइन, त्यति भए हुन्छ क्या। रूप हेरेर होइन नि त बिहे गर्ने, रूपलाई नहेरौँ, किनकि रूप भनेको त एक दुई त्यो बुढेसकाल लाग्दै गएपछि सकिँदै जाने कुरा हो। आफू कति सक्षम छ, आफूले बिहा गरेर ल्याएको श्रीमती कति सक्षम छ भन्ने कुरामा चाहिँ भर पर्छ क्या। ल म चाहिँ त्यति नै भन्न आएको है। अरू पनि अब धेरै कुराहरू समेटिन्छन् यसमा, तर अब बोल्दै जाँदाखेरि भिडियो लामो पनि हुन्छ, हेर्नेलाई पनि अलिक भिडियो लामो भए जस्तो बोरिङ लागे जस्तो हुन्छ नि त। तर मैले चाहिँ मेरो मनमा लागेको कुराहरू चाहिँ यसरी भनेको हो होइन। आफ्नो आफ्नो विचार हुन्छ, आफ्नो आफ्नो धारणा हुन्छ, सबैको सोच्ने क्षमता फरक फरक हुन्छ। यो चाहिँ मेरो सोचाइ अनुसार चाहिँ मैले भनेको कुरा हो है त साथीहरू। धन्यवाद सुनिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै।